सँगै 2000 अर्थात् 2057देखि 2009 अर्थात् 2066सम्म मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय परामर्शदाता रहेर झन्डै झन्डै 2.5 दशक उहाँले डाक्टर गोपाल गुरुङज्यूको सामिप्यमा रही अनिकालको समयमा अमूल्य मूल्यवान बिउ जोगाउन बिउभित्रको बीज अर्थात् मङ्गोलभित्रको मङ्गोल,
आज असुविधा भयो है। राम्रो छ नि घरिघरि लाइनमा हजुर
चाबी लगाइदिइहाल्यो नि।
मङ्गोलभित्रको असली मङ्गोल बनी इलाम जिल्लाको डाँडा पाखा लेक बेसी कन्दराहरूमा हिँडेर मङ्गोलवाद दर्शनलाई फैलाउन अनि फुलाउन हिँड्दा हिँड्दै अचानक 22 जनवरी 2012 अर्थात् 2068 माघ 10 गते 61 वर्षको उमेरमै शान्तिपुर 7 झटारे इलाममा मृत्यु भएको खबरले सिङ्गो सङ्गठनलाई ठुलो क्षति भएको छ।
नेट त खराब छ। ए ल
तर आज हामीमा भौतिक शरीर नरहे पनि तपाईँहरू सधैँ अनि सधैँ 80 वर्ष अघिको भोलपर्सी मङ्गोलहरूको दिल दिमाग र मनमा बसी रहनुहुनेछ।
तपाईँहरूको भरे भएन भने तपाईँहरूकै गाउँतिर
यसोस्ले त ऐतिहासिक व्यक्तित्व बन्नुभएको छ। हामी सदा सदा सम्झिरहनेछौँ, हामी सदा सदा सम्झिरहनेछौँ। त्यसै गरी मानबहादुर राईको बारेमा म भन्न चाहन्छु, उहाँको पृष्ठभूमि। मानबहादुर राई सिंगापुरेको जन्म 1942 मे 4 तारिक
ए हजुर जय मङ्गल दाइ, आज रमाइलो छ दाइ?
वैशाख 7 गते माइमौजा।
ठिकै छ, मान्छे
ठिकै छ है। मौसम चाहिँ ठिक छ होइन?
मौसम चाहिँ एकदम सही रहेछ।
पानी पनि आएको छैन, ऊ पनि आएको छैन। हजुर ओहो जय मङ्गल है हजुर। ल ठिकै हुनुहुन्छ नि? ल जय मङ्गल हजुर। ए हजुर एकदम ठिक गर्नुभएको छ यहाँ। अब
अहिले पो आउनुभयो तपाईँ?
हजुर म त हिजो बेलुकै नि।
हिजो आउनुभयो? चिन्नुभयो?
हजुर त्यही त म यहाँ कन्फ्युज भइरहेको छु कि अझै पनि।
चिन्नुभयो मलाई? तेजुको घरमा चिन्जान भएको होइन?
हजुर ए त्यही त उहाँ है तेरिको हो नि हौ आमामा।
तेजुको घरमा चिन्जान
त्यही त हाम्रो।
म अघिदेखि देख्दै थिएँ, बोलाउँ भन्दै थिएँ, तपाईँले बिजी हुनुहुन्न।
ए हजुर ठिकै हुनुहुन्छ नि है? ए त्यही त त्यहाँ।
अब माबु घुम्न जानुपर्छ नि यता सबै।
अनि त्यहाँदेखि आउनु भएको छैन नि?
म गइरहेको छु त हिजोदेखि गएको।
ए अनि भेटघाट भयो नि त नि।
तपाईँ हुनुहुन्न थियो, बहिनी मात्रै हुनुहुन्थ्यो भाइ।
ए ए ए ए ठिकै छ।
मैले अमरुद अनि करेला टिपेर खाइदिएको थिएँ।
ए हो र? ए त्यसले जानुभएको थियो? ए टन्नै फलिरहेछ नि त्यहाँनिर। हजुर प्रशस्ति क्या। मैले गाउँतिर निकै बारी हरियो। अनि ठिकै हुनुहुन्छ? ए म नि एकछिन यसो गएर त्यहाँबाट बाहिर निस्केर म हिजो बेलुका। हजुर हजुर
मा पनि जानु नि,
साह्रै आउनु मन लागिरहेछ मलाई माबु। अब समय मिलाएर आउनुपर्नेछ। हजुर ए हुन्छ, उहाँसँग म आउँछु नि। ठिकै छ।
भनेको मतलब यहाँ पनि ल्याउनु नि भनेको।
ए उहाँहरूलाई उहाँहरूको बिचरा घरमा मान्छे छैन अनि फेरि
दिदीहरूलाई सबैलाई
हुन्छ हुन्छ नि। फेरि विशेष के हुँदो रहेछ भन्दा यसमा इन्ट्रेस्ट पनि हुँदो रहेछ, हुनुपर्दछ कि। अब दर्शन सिद्धान्त अलिकति कम बुझिराख्नु भएको छ। अब उहाँहरू चाहिँ भोटर मात्रै भएर बस्नु भएको छ, यसो केही गर्नुपर्छ भन्ने भएको छैन अहिले उहाँहरूलाई। त्यो कारणले गर्नुपर्ने एकदमै आवश्यकता हो। उहाँहरू अलिक त्यस्तै भइरहेछ पारायण नमिलेर। हजुर हुन त सबैजना नेतै नेता भयो भने फेरि कार्यकर्ता को हुने, भोटर को हुने होइन, त्यही भएको होला नि। हजुर ल म एकछिन यसो गरेर आउँछु नि त। यहाँ चाहिँ हाम्रो खाजा नास्ता चटपटे, यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यो उद्घाटन कार्यक्रममा आउने जय मङ्गोल भाइ। यहाँनिर चाहिँ खाजा नास्ताको व्यवस्थापन छ, यहाँ चटपटेको व्यवस्थापन, यतापट्टि खानै होला, परतिर मोमो सोमो। ए ल यस्तै छ। ल जस भोक लाग्दाखेरि यसो उपलब्ध छ यहाँनिर। ल हजुर ठिकै छ।
देखाइदिन्छु।
हजुर ए बसिरहनु छ दाइ नि? जय मङ्गल जय मङ्गल।
जय मङ्गल।
हजुर बसिरहनु भएको छ।
हजुर, उभिँदा उभिँदा गलियो कि
ए त्यही त ढाडै दिँदैछ नि त बिदा बिदा।
अनि एकछिन पूजा गरौँ।
हजुर ए यहाँ चाहिँ मोमो व्यवस्थापन पनि रहेछ सशुल्क रूपमा।
ए हजुर ठिकै छ। हजुर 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 ल आधा घर ल। ए
हेलो गाइजहरू भन्दै हिँड न भिडियो गरेको छैन।